ठुल्ठुला ठेकदारहरू, तस्करहरू, निर्माण व्यवसायीहरू उनीहरूबाट चन्दा लिएर यिनीहरू यी पार्टीहरू त तिनको रक्षा गर्ने नै हो। कुलमानले तपाईँको चाहिँ त्यो बक्यौता तिर्नुपर्छ, होइन भने चाहिँ अब सानो सानो रकम भएका चाहिँ जनताले समयमा राज्यलाई चाहिँ विद्युतको पैसा दिएनन् भने लाइन काट्नुपर्ने।
हो।
अनि ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू, तस्करहरू ठुला पार्टीका तपाईँको चाहिँ नि लाई चन्दा दिएर ठुला पार्टीलाई चलाउने, त्यस कारणले उनीहरूले चाहिँ चन्दा चाहिँ त्यो बक्यौता तिर्न पर्दैन भन्ने कुरा गलत हो। बाँकी बक्यौता तिर्न पर्दैन भनेर उनीहरूबाट चाहिँ पार्टीले पैसा असुल गर्ने जुन यो त डरलाग्दो कुरा हो नि। र बक्यौता नतिर्ने त्यस खालका चाहिँ उद्योगपतिहरूलाई, व्यापारीहरूलाई जुन संरक्षण गर्ने जुन कुराहरू आइरहेको छ पार्टीबाट, खास गरेर एमालेका प्रधानमन्त्रीबाट, त्यो गलत। साम्राज्यवादको जुन खालको मानव जातिमाथि जुन प्रभुत्व जमाउने, हस्तक्षेप गर्ने र आफ्नो चाहिँ अब प्रभुत्व संसारमा कायम गर्ने जुन खेल आइरहेको छ, त्यसमा नेपाली जनता सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यो न्यायपूर्ण आन्दोलन, संसारैभरिका जनताले चलाएको न्यायपूर्ण आन्दोलनमा हाम्रो समर्थन। अहिले जुन मुलुकमा विकृति छ, विसङ्गति छ, त्यसको विरुद्धमा चाहिँ जनतालाई चेतनशील बनाउनुपर्छ र चाहिँ अब अहिलेको जुन अन्तर्राष्ट्रिय रूपमा देशको राष्ट्रियतामाथि, सार्वभौम सत्तामाथि जुन खालको चाहिँ अब एउटा हस्तक्षेप छ र चाहिँ ठुला राष्ट्रले समेत तपाईँको चाहिँ यहाँ चाहिँ जुन हस्तक्षेप गरिरहेका छन् र ठुला राष्ट्रको तपाईँको चाहिँ एजेन्डा बोकेर सत्ताधारीहरूले आफ्नो सत्ता जुन चलाइरहेका छन्, त्यसले गर्दाखेरि अब मुलुक चाहिँ सङ्कटमा छ। साँच्चै भन्ने हो भने अब अघोषित रूपमा अहिले चाहिँ तेस्रो विश्वयुद्ध भइरहेको छ। ठुला ठुला व्यापारीहरू, तस्करहरू जसले चाहिँ राजनीतिक पार्टीहरूलाई करोडौँ रुपियाँ चाहिँ चन्दा दिन्छन्, अब उनीहरूले चाहिँ नतिरे पनि हुन्छ भनेर त्यस्तो भन्न पाइन्छ।
आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष माननीय चित्रबहादुर केसी। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
हजुर सर, आराम हुनुहुन्छ?
सन्चै छु।
हजुर, यो जुन कुलमान घिसिङ प्रकरण छ नि अहिले, यो कुलमान घिसिङले चाहिँ यो कति 5-6 वटा चाहिँ इन्डस्ट्रिजहरूलाई चाहिँ बत्तीको त्यो लोड सेडिङको टाइममा यो ट्रङ्क लाइन र यो लाइनको चाहिँ पैसा तिर्नुपर्छ भनिरहँदाखेरि अहिले चाहिँ कुलमानलाई हटाउने झन् कुरो आयो भन्ने कुराहरू छ, यसलाई कसरी हेर्नुहुन्छ?
ठुल्ठुला ठेकदारहरू, तस्करहरू, निर्माण व्यवसायीहरू उनीहरूबाट चन्दा लिएर यिनीहरू यी पार्टीहरू त तिनको रक्षा गर्ने नै हो। कुलमानले तपाईँको चाहिँ त्यो बक्यौता तिर्नुपर्छ, होइन भने चाहिँ अब सानो सानो रकम भएका चाहिँ जनताले समयमा राज्यलाई चाहिँ विद्युतको पैसा दिएनन् भने लाइन काट्नुपर्ने।
हो।
अनि ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू, तस्करहरू ठुला पार्टीका तपाईँको चाहिँ नि लाई चन्दा दिएर ठुला पार्टीलाई चलाउने, त्यस कारणले उनीहरूले चाहिँ चन्दा चाहिँ त्यो बक्यौता तिर्न पर्दैन भन्ने कुरा गलत हो र त्यस कारणले अब त्यो बक्यौता उनीहरूले तिर्नुपर्छ र बक्यौता नतिर्ने त्यस खालका चाहिँ उद्योगपतिहरूलाई, व्यापारीहरूलाई जुन संरक्षण गर्ने जुन कुराहरू आइरहेको छ पार्टीबाट, खास गरेर एमालेका प्रधानमन्त्रीबाट, त्यो गलत हो।
अब उनको पक्षमा यो हिजो चाहिँ माइतीघरमा युवाहरूले आन्दोलन पनि गरे, अब पुलिसले त्यहाँ दमन गर्यो, लठीचार्ज भयो होइन। अब यस्तो स्थिति भइरह्यो भने त स्थिति अर्कैतिर जाला नि होइन?
बाँकी बक्यौता तिर्नु पर्दैन भनेर उनीहरूबाट चाहिँ पार्टीले पैसा असुल गर्ने जुन यो त डरलाग्दो कुरा हो नि। अरू सबै जे भए पनि चाहिँ अब साना चाहिँ अब ऊ चाहिँ जनता व्यक्तिले होइन, अब पार्टीसित सम्बन्ध चाहिँ नभएका, पार्टीलाई चाहिँ ठुलो रकमले चाहिँ सहयोग गर्न नसक्ने साधारण जनताको पैसा तिरेन विद्युतको खानेपानीको भने उसको काटिने, उसको लाइन काटिने।
हो।
ठुला ठुला व्यापारीहरू, तस्करहरू जसले चाहिँ राजनीतिक पार्टीहरूलाई करोडौँ रुपियाँ चाहिँ चन्दा दिन्छन्, अब उनीहरूले चाहिँ नतिरे पनि हुन्छ भनेर त्यस्तो भन्न पाइन्छ? त्यस कारणले बकेको त तिर्नुपर्छ र बकेको त तिर्नुपर्छ भनेर जुन चाहिँ आवाज उठिरहेको छ त्यो चाहिँ जायज न्यायपूर्ण आवाज हो। त्यो
अन्तमा तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर, तपाईँका शुभचिन्तक होइन, अनि यो राष्ट्रिय जनमोर्चाका जुन कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँको लागि के भन्नुहुन्छ?
अहिले जुन मुलुकमा विकृति छ, विसङ्गति छ, त्यसको विरुद्धमा चाहिँ जनतालाई चेतनशील बनाउनु पर्छ र चाहिँ अब अहिलेको जुन अन्तर्राष्ट्रिय रूपमा देशको राष्ट्रियतामाथि, सार्वभौम सत्तामाथि जुन खालको चाहिँ अब एउटा हस्तक्षेप छ र चाहिँ ठुला राष्ट्रले समेत तपाईँ चाहिँ यहाँ चाहिँ जुन हस्तक्षेप गरिरहेका छन् र ठुला राष्ट्रको तपाईँ चाहिँ एजेन्डा बोकेर सत्ताधारीहरूले आफ्नो सत्ता जुन चलाइरहेका छन्, त्यसले गर्दाखेरि अब मुलुक चाहिँ सङ्कटमा छ। साँच्चै भन्ने हो भने अब अघोषित रूपमा अहिले चाहिँ तेस्रो विश्वयुद्ध भइरहेको छ। प्यालेस्टाइनी जनताले 70 वर्षदेखि आफ्नो मातृभूमिको रक्षाको लागि, फिर्ता गर्नको लागि जुन खालको त्याग तपस्या गरिरहेका छन्, लडिरहेका छन्, मरिरहेका छन् र त्यसमा चाहिँ अमेरिकी साम्राज्यवादले लामो समयदेखि जुन उत्पात गरिरहेको छ, प्यालेस्टाइनी जनतामाथि जुन खालको अत्याचार गरिरहेको छ, इजरायललाई उचालेर इजरायललाई हतियार दिएर, त्यसमा हामी चाहिँ सतर्क हुनुपर्छ र चाहिँ अमेरिकी साम्राज्यवादको जुन खालको मानव जातिमाथि जुन प्रभुत्व जमाउने, हस्तक्षेप गर्ने र आफ्नो चाहिँ अब प्रभुत्व संसारमा कायम गर्ने जुन खेल आइरहेछ, त्यसमा नेपाली जनता सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यो न्यायपूर्ण आन्दोलन, संसारैभरिका जनताले चलाएको न्यायपूर्ण आन्दोलनमा हाम्रो समर्थन हुन्छ र हाम्रो राष्ट्रको लागि पनि, राष्ट्रियता बचाउनको लागि पनि हामी सङ्गठित भएर सङ्गठनलाई चाहिँ एउटा दृढ बनाएर, अनुशासित बनाएर जानुपर्छ भन्ने कुरा मैले आम हाम्रा पार्टीका कार्यकर्ता नेताहरूलाई मैले आह्वान गर्न चाहन्छु।
समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार, आफ्नो विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र श्रोताजनहरूलाई पनि धन्यवाद। अमेरिकाको सिस्टम जुन दुई दलीय तपाईँ चाहिँ सिस्टम छ, त्यसलाई यहाँ कार्यान्वयन गर्ने भनेर त एमालेका महासचिवले घोषणै गरेका छन्।
हजुर।
अब विगतको इतिहास त यिनीहरूको हामीलाई थाहा छ। भ्रष्टाचार गर्नु मुख्य कुरा हो, जनपक्षीय कुरा गर्छन्। जब उनीहरू सत्तामा जान्छन्, सत्तामा गएपछि उनीहरू निरङ्कुश हुन्छन्, अब अनि चाहिँ अधिनायकवादी बाटो हिँड्छन्। बङ्गलादेशमा पनि त्यही देखियो। गएको चुनावमा त्यहाँ चाहिँ प्रतिपक्षी दलहरूलाई चाहिँ नि अब दमन गरियो, उनीहरूले बाध्य भएर चाहिँ चुनावै बहिष्कार गरे। त्यो उनको त्यो अत्याचार थियो। प्रतिपक्षीको नेतालाई उनले चाहिँ लगातार आफू सत्तामा बसन्जरी झेलखानै हालिन्। त्यस हुनाले त्यहाँको चाहिँ अन्तर्विरोध चाहिँ अब बढ्दै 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 गएपछि आखिरी उनी चाहिँ अब सत्ताबाट मात्रै हट्न परेन, देशै छोड्नु पर्यो। कुनै पनि देशका शासकहरूले सत्तामा पुगिसकेपछि आफूले चाहिँ अजम्बरीको बुटी खाएको महसुस गर्छन्। दुई दलीय भए अथवा तीन दलीय भए पनि राष्ट्र र जनताको पक्षमा काम गरे मात्रै उनीहरू टिक्ने हो र चाहिँ बन्दुकको नालमा चाहिँ सधैँभरि चाहिँ सत्ता शक्तिमा जान चाहिँ सकिन्न। त्यो यो सत्ता पल्टनुभन्दा पहिले एक हप्ता पहिले चाहिँ बङ्गलादेशको सत्ता पल्टनुभन्दा पहिले मैले संसदमा बोल्दाखेरि भनेको थिएँ यहाँका शासकहरूलाई, तिमीहरू चाहिँ सतर्क भऊ, सजग भऊ, सत्ता र शक्तिलाई चाहिँ अब दुरुपयोग नगर, भ्रष्टाचारको नेतृत्व नगर, राष्ट्रघातको नेतृत्व नगर, जनपक्षीय काम गर, होइन भने चाहिँ बङ्गाला देशको बाढी नेपालमा पहला है भनेर मैले भनेको थिएँ एक हप्ता पहिले। भारतले चाहिँ अब सेल्टर नदिने कुरा गरिरहेछ, बेलायतले सेल्टर नदिने कुरा गरिरहेछ। यसो हुनाले अरू देशका शासकहरूले पनि सत्ता र शक्तिमा बसेको बेलामा अजम्बरी बुटी खाए झैँ गरेर प्रतिपक्षलाई दबाउने, सुशासन दिन नसक्ने, जनतामाथि अन्याय गर्ने जुन गर्छन्, अब त्यसको परिणाम हो।